नमस्कार, सरकार संवादको नयाँ श्रृङ्खलामा स्वागत छ। म रवि प्याकुरेल। दर्शकबिन, आज हामी विशेष गरी कार्यक्रममा नेपाली काङ्ग्रेसभित्रको विवाद र पछिल्लो समय जिल्ला जिल्लाबाट नेपाली काङ्ग्रेसका जिल्ला सभापतिहरू काठमाडौँ आउनुभएको छ। उहाँहरूले पार्टी नेतृत्वलाई के सुझाव दिनुभयो? अब नेपाली काङ्ग्रेस एक भएर जान्छ वा अब पनि काङ्ग्रेसभित्र उपगुट उपगुट रहिरहन्छ? यसै विषयमा केन्द्रित कुराकानी गर्छौँ। आज हामीसँग कार्यक्रममा हुनुहुन्छ नेपाली काङ्ग्रेस सङ्खुवासभा जिल्ला सभापति दिपेन कुमार श्रेष्ठ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
केही समय अगाडि सायद चुनावपछि नेपाली काङ्ग्रेस एक ढिक्का थियो। नेपाली काङ्ग्रेसका शीर्ष नेताहरू हरेक मञ्चमा जानुहुन्थ्यो, हामी एक भएको सन्देश दिनुहुन्थ्यो उहाँले, हामी एक भयौँ भन्नु पनि भन्नुहुन्थ्यो। तर पछिल्लो समय एकाएक नेपाली काङ्ग्रेसभित्रको विवाद चुलियो। के कारण रहेछ यो? तपाईँहरू त आउनुभयो काठमाडौँ, सल्लाह गर्नुभयो, तपाईँहरूसँग पनि राय सुझाव लिइयो, किन यस्तो भएको रहेछ? के भन्नुभयो उहाँहरूले?
विशेष गरी पौष 11 गतेको केन्द्रीय कार्य समितिको बैठकबाट महाधिवेशन जस्तो महत्त्वपूर्ण विषय लगायतका महाधिवेशनलाई प्रभावित गर्ने महत्त्वपूर्ण विषयहरूमा जुन ढङ्गबाट एकलौटी रूपमा तपाईँको एउटा ठुलो समूहलाई बाहिर राखेर निर्णय गरियो, बहुमतको आधारमा निर्णय गरियो, त्यसबाट उत्पन्न परिस्थितिका सन्दर्भमा वरिष्ठ नेता रामचन्द्र पौडेल र महामन्त्री डाक्टर शशाङ्क कोइरालाज्यूले जिल्ला सभापतिहरूसँग
बेलामा शीतला समूह पनि हुनुहुन्थ्यो। हजुर, विशेष गरी
विशेष गरी वरिष्ठ नेता रामचन्द्र पौडेल र महामन्त्री डाक्टर शशाङ्क कोइरालाज्यूले जिल्ला सभापतिहरूसँग परामर्श गर्ने भनेर 77 जिल्ला सभापतिसँग यो उत्पन्न परिस्थितिका सन्दर्भमा यहाँहरूसँग हामी छलफल गर्छौँ, यहाँहरूको राय सुझाव हामी लिन्छौँ, पार्टीलाई कसरी अब अगाडि बढाउने, एक ढिक्का बनाएर कसरी लाने। यसले त तपाईँको एउटा ठुलो दरार उत्पन्न गरायो, एक पक्ष बैठकमा अनुपस्थित हुने होइन र चाहिँ तपाईँको अर्को पक्षले बहुमतको आडमा अब यो काङ्ग्रेस जीवनकै महत्त्वपूर्ण महाधिवेशन जस्तो महत्त्वपूर्ण विषयमा तपाईँको बहुमतको आधारमा निर्णय गर्ने जुन इतिहासमा अहिलेसम्म भएको पनि छैन, सहमति सहकार्यबाट र एउटा सर्वसम्मतको वातावरणबाट अहिलेसम्म महाधिवेशनको कार्यतालिकाका विषयमा र महत्त्वपूर्ण तपाईँको विधानका धाराहरू निलम्बन गर्ने लगायतका महत्त्वपूर्ण विषयहरू सहमतिमा भएका थिए र यो बहुमतको आधारमा भयो भनेपछि एउटा तीव्र असन्तुष्टि नेतृत्वबीच चुलियो, एउटा चाहिँ टकरावको अवस्था, एउटा दरारको अवस्था काङ्ग्रेसभित्र देखियो।
विषयहरू सहमति भएका थिए यसअघि। हजुर,
यो सन्दर्भमा हामीसँग छलफल गर्ने, जिल्ला सभापतिहरूसँग छलफल गर्ने भनेर बोलाइसकेपछि, आमन्त्रण हामीलाई भइसकेपछि हामी त्यही सन्दर्भमा छलफल गर्नलाई पार्टीलाई जोगाउनु पर्यो हो।
पार्टीलाई जोगाउनु पर्यो, पार्टीलाई एक ढिक्का बनाउनु पर्यो,
त्यो सन्दर्भमा हामी पार्टीलाई जोड्नको लागि, पार्टीलाई एक ढिक्का बनाउनको लागि नेतृत्वबीच जुन टकराव देखियो, जुन दरार देखियो, जुन असन्तुष्टिहरू देखियो, त्यो असन्तुष्टिलाई कसरी चाहिँ तपाईँको समाधान गर्न सकिन्छ, कसरी काङ्ग्रेसलाई एक ढिक्का बनाएर अगाडि बढाउन सकिन्छ, त्यो भनेर हामी जिल्ला सभापतिहरू हामी त्यही सुझाव, हाम्रो सुझाव पनि त्यही छ, त्यही भनेर हामी काठमाडौँ आयौँ।
त्यही सुझाव पनि दिनुभयो यहाँले। हजुर, जस्तो अब बैठकमा सहभागी भइरहँदाखेरि चाहिँ अब यहाँले भन्नुभयो नि वरिष्ठ नेता रामचन्द्र पौडेल, त्यसै गरी महामन्त्री कोइराला समूह पनि सबै हुनुहुन्थ्यो त्यहाँ। उहाँहरूले चाहिँ के भन्नुभयो अहिलेको अवस्थामा चाहिँ यो संस्थापन पक्षले जुन किसिमले बहुमतका आधारमा गरेको निर्णय यसलाई सच्याउनुपर्छ, यसको लागि तपाईँको राय के छ भन्नुभयो, या होइन उहाँहरूको निर्णय गलत छ, अब तपाईँले हामीलाई साथ दिनुपर्छ, हामी पनि अब उहाँलाई देखाउनको लागि अगाडि बढ्नुपर्छ, त्यसको लागि हाम्रो छुट्टै चाहिँ गुट उपगुट, हाम्रो गुटमा चाहिँ तपाईँहरू आउनु पर्यो, सहभागी हुनु पर्यो, हामीलाई साथ दिनु पर्यो भन्नुभयो उहाँहरूले।
त्यस्तो म यहाँलाई प्रश्न पार्न चाहन्छु कि यो उत्पन्न परिस्थिति को सन्दर्भमा तपाईँहरूको राय के छ भन्ने नै विशेषता रह्यो। तपाईँहरू यसरी हामीलाई साथ दिनुहोस् भन्दा पनि हाम्रो नजरमा यो कुरा गलत भएको छ। काङ्ग्रेसको लामो इतिहास हेर्ने हो भने महाधिवेशनको कार्यतालिका र तपाईँको कार्यविधि तपाईँको अहिलेसम्म सहमतिमै आएको छ।
विधान विपरीत
यसलाई विधान विपरीतै भनिहाल्नु नै भन्दैन, एउटा परम्परा विपरीत तपाईँको आएको छ।
बाध्य समाधानको कुरा पनि छ नि। हजुर हजुर
त्यसमा पनि अर्को कुरा के छ भन्दा महाधिवेशनलाई नै प्रभावित गर्ने किसिमले 4-4 वर्ष नभनेको विभागका सन्दर्भहरूमा निर्णय भएका छन्। एक वर्ष अघि महासमिति बैठकले 28वटा विभाग निर्दिष्ट गरेको थियो। अब 47वटा विभागहरू बनाउने जुन निर्णय आएको छ वास्तवमा, अनि विधानका धाराहरू निलम्बन गर्ने कुरा वास्तवमा यो सहमतिको आधारमा गरिनु पर्थ्यो, सर्वसहमतिको आधारमा गरिनु पर्थ्यो। यसले तपाईँको जब बहुमतको आधारमा निर्णय गर्यो, यसबाट थप के शङ्का उत्पन्न भयो जस्तो मलाई लाग्छ भने जो हामीलाई भेलामा बोलाउनु भयो उहाँहरूले त आशंका राख्नुभयो कि महाधिवेशन निष्पक्षसँग हुँदै छैन,
हजुर, अथवा चाहिँ त्यो आफ्नो पक्षमा चाहिँ लबिङ गर्नको लागि
महाधिवेशनको निष्पक्षता हो, महाधिवेशनको निष्पक्षतामाथि उहाँहरूले प्रश्न उठाउनुभयो र हामीलाई भन्नुभयो कि अब यो ढङ्गबाट अगाडि बढेर महाधिवेशन निष्पक्ष हुन सक्दैन, महाधिवेशनलाई प्रभावित गर्न एकपक्षीय रूपमा अगाडि बढ्ने, एकपक्षीय रूपमा अगाडि बढ्ने, बहुमतका आधारमा अगाडि बढ्ने यो कदम हो।
एक पक्ष अगाडि बढ्ने अर्को पक्षलाई बायस गर्दै लाने।
तपाईँहरूमा यस तपाईँहरूको विचार के छ यो सन्दर्भमा? हामीले यो देख्यौँ, हामीले यो बुझ्यौँ, नत्र भने सबै सहमतिको आधारमा गर्ने भनिएको थियो। किनभने केन्द्रीय समितिको बैठक त्यही दिन मात्रै भएको होइन, अगाडिदेखिकै केन्द्रीय समितिको बैठकको सन्दर्भमा कुराहरू उठेको।
हजुर,
मङ्सिर 26 गतेदेखि केन्द्रीय समितिको कार्य समितिको बैठक भएर अब सबै कुराहरू प्याकेजमै मिलाएर जाने सबै कुराहरूको धेरै विषयहरू छन्, त्यो विषयहरूको सन्दर्भमा एउटा सर्वसम्मति गरेर लिएर जाउँ भनेर जुन एउटा प्रयास भएको थियो, वार्ता समिति पनि गठन भइसकेको अवस्था थियो।
त्योभन्दा अगाडिको एउटा बैठकमा पनि हजुर
वरिष्ठ नेता, प्रभावशाली नेता प्रकाशमान सिंहज्यू र उपसभापति विमलेन्द्र निधिज्यू सहितको एउटा वार्ता टोली पनि बनेको थियो। नेताहरूको बिचमा एउटा जो असन्तुष्टिहरू देखिएको थियो त्यसलाई त्यो समस्यालाई हल गर्नको लागि, त्यो मिलाउनको लागि एक किसिमको एउटा वातावरण पनि बन्दै थियो।
मिलाउनको लागि हजुर
र हामीले सुनेका थियौँ कि अब वार्ता नजिक नजिक आइसकेको छ, सबै कुरा मिलेर यो चाहिँ महाधिवेशनलाई एकडिका भएर महाधिवेशनलाई चाहिँ तपाईँको एउटा उत्सवको रूपमा, एउटा एकताको महाधिवेशनको रूप, उत्सवको रूपमा, एउटा पर्वको रूपमा मनाउने र यसबाट नयाँ नेतृत्व मात्रै होइन, यसबाट नयाँ नेतृत्व मात्रै होइन, नयाँ नीति, नयाँ कार्यक्रमहरू लिएर अहिले जुन लोकतन्त्रमाथि जुन खालको खतराहरू मडारिरहेको अवस्था छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो लामो सङ्घर्षबाट प्राप्त भएको यो परिस्थिति, यो व्यवस्था छ, यसमाथि जुन अहिले खतरा देखिरहेको छ, अहिले यो दुई तिहाईको आडमा जुन तरिकाले, यो बहुमतको आडमा जुन तरिकाले अहिले नेकपाको सरकारले अधिनायकवादी शैलीबाट अगाडि बढिरहेको अवस्था छ, नागरिक हकहरू एकपछि अर्को कुण्ठित गर्दै जाने, होइन, निरङ्कुशता लाद्न खोज्ने एउटा अधिनायकवादी शासन व्यवस्थाको जो अहिले तपाईँको अभ्यास गर्ने सुरु गरिएको छ, यसका विरुद्ध पार्टीलाई एकत्रित बनाएर, एकजुट बनाएर तपाईँको यो परिस्थितिको सामना गर्नको लागि काङ्ग्रेसलाई तयार गर्ने, एउटा देशव्यापी रूपमा काङ्ग्रेसजनमा एउटा उत्साह भर्ने, जुन यो एउटा अभियानको रूपमा यो महाधिवेशनले एउटा चाहिँ उत्साहको अभियानको रूपमा यो लोकतन्त्र विरोधीहरूको, लोकतन्त्रको विरुद्ध जो गतिविधिहरू भइरहेको छ यसका विरुद्ध अभियानको रूपमा महाधिवेशनलाई लिएर जाने एउटा जुन सोच थियो, होइन, तर त्यो सोचमाथि यो चाहिँ 11 गतेको निर्णयले चाहिँ तपाईँको प्रश्न चिन्ह खडा गर्यो भन्ने नेतृत्वको आशंका रहिसकेको छ, असन्तुष्ट पक्षको।
एक ढिक्का भएर सबै यसको विरोध गर्नुपर्ने बेलामा चाहिँ हजुर हजुर अब हजुर आशंका असन्तुष्ट पक्षको चाहिँ उहाँहरूले एकलौटी रूपमा अगाडि बढ्यो भन्ने नै हो। विशेष गरी अब यहाँले त भन्नुभयो नि, अब शीर्ष नेताहरूले हामीलाई यस्तो यस्तो भन्नुभयो, यस्तो चाहिँ निर्णय गर्यो, अब तपाईँहरूको राय के छ भनेर सोध्नुभयो भन्नुभयो। समग्रमा चाहिँ जो जिल्ला सभापतिहरू भेलामा सहभागी हुनुभयो उहाँले चाहिँ एक स्वरमा चाहिँ भनेको निष्कर्षको चाहिँ आवाज के हो?
अब सबभन्दा मुख्य कुरो त के छ भन्दाखेरि यस्तो महत्त्वपूर्ण विषय, यस्तो महत्त्वपूर्ण विषयहरूमा अहिले हाम्रो एउटा परम्परा, एउटा चाहिँ तपाईँको हाम्रो जुन चलन छ विगतदेखि अहिलेसम्म महाधिवेशन जसरी भएको थियो त्यसरी नै सर्वसम्मतिको आधारमा, हरेक निर्णयहरूका आधारमा सर्वसम्मतिको आधारमा चाहिँ एउटा चाहिँ निर्णयहरू गरिनुपर्दछ र त्यसो गऱ्यो भने मात्रै हाम्रो चाहिँ एकता देखिन्छ।
हरेक निर्णयहरू सर्वसम्मतले गर्ने।
अहिले बृहत लोकतान्त्रिक एकताको आवश्यकता छ। हेर्नुहोस्, यो कम्युनिस्ट अधिनायकवादसँग लड्नको लागि एउटा बृहत लोकतान्त्रिक चाहिँ एकताको आवश्यकता छ भनेपछि हामीले पार्टीभित्र आन्तरिक एकता नै गर्न सकेनौँ भने कसरी हामी बृहत लोकतान्त्रिक एकता गर्न सक्छौँ? पार्टीभित्रको जुन अहिले जुन खालको असमझदारीहरू देखिएको छ, अहिले चाहिँ तपाईँको एउटा डेडलकको अवस्था देखिएको छ, संवादहीनताको अवस्थामा नेताहरू हुनुहुन्छ, एकले अर्काको आलोचना गर्दै हिँड्ने परिस्थिति निर्माण भएको छ, एकले अर्कालाई अविश्वास गरिरहेको परिस्थिति छ।
हो, यहाँले मिल्नुहोस् भनेर सुझाव दिनुभयो। हजुर,
अहिले विश्वासको एउटा वातावरण बनाउनु पर्यो, नेताहरूको बिचमा वार्ता सुरु गर्नु पर्यो, नेताहरूको बिचमा देखिएका असहमतिहरूलाई सहमतिमा परिणत गर्नु पर्यो वार्ताको माध्यमद्वारा। यो डेडलकको परिस्थिति रहनु हुँदैन, यो अन्यलता, यो शून्यतामा जान हुँदैन। अब महाधिवेशनमा हामीले जानु, किनभने कार्यकाल त सकिसकेको छ, अब महाधिवेशनमा जानुको हाम्रो विकल्प छैन, होइन, महाधिवेशनमा जानुको विकल्प छैन।
एक वर्ष बढीमा अब चाहिँ आधी वर्ष
एक वर्ष अहिले जो थपिने कुरा पनि यो पनि सर्वसम्मतिकै आधारमा, आखिरी नथपी त विकल्प हामीसँग थिएन नि, थप्नु त थपिन्थ्यो।
हजुर
तपाईँको महाधिवेशनमा जाने कार्यतालिकाको कुरा भएकै थियो, होइन, वार्ता हुँदै थियो, सबै कुरा प्याकेजमै गर्ने भनेर वार्ता हुँदै थियो। भनिसकेपछि हठात तपाईँको एकैचोटि वार्ता पनि नटुङ्गिकन सबै कुरा मिल्दैछ भनेर भनेको 99% मिलिसकेको भन्ने हामीले सुनेका थियौँ। केही कुराहरू बसेर नेताहरूको बिचमा अब सक्ने भन्ने कुरा थियो। तपाईँ 11 गते हठात रूपमा जो निर्णय गरियो, वास्तवमा यसले काङ्ग्रेसको जीवनमा वास्तवमा यसले चाहिँ एउटा चाहिँ प्रश्न चिन्ह, वास्तवमा यो चाहिँ एउटा एकताको जो हामीले कुरा गरिरहेका छौँ, पार्टीलाई एक ढिक्का बढाएर अगाडि लिएर जाने कुरा गरिरहेका छौँ, यसमा चाहिँ यसले प्रश्न चिन्ह खडा गर्यो।
भनेको अहिले अवस्थामा नेपाली काङ्ग्रेस जसले हाँकिरहनु भएको छ उहाँहरू चाहिँ असक्षम हुनुभयो पार्टीलाई एक ढिक्का बढाएर अगाडि लान, स्पष्ट।
असक्षम यस्तो कस्तो हुन्छ भन्दाखेरि
किनभने विवाद देखियो नि त, अब उहाँले बोलाउनु भएको बैठकमा चाहिँ एक पक्ष जानु भएन, उहाँले एकलौटी निर्णय गर्नुभयो, यहाँहरू आउनुभयो, यहाँहरूले पनि देख्नुभयो पार्टीहरू चाहिँ पार्टीभित्र गुट उपगुट छ, पार्टीलाई एक बर अगाडि बढाउनको लागि, पार्टीलाई बलियो बनाउनको लागि जुन योभन्दा अगाडिको निर्वाचनमा बिहोरेको हारलाई अर्को निर्वाचनमा मेकअप गर्ने गरी त पार्टी नेतृत्वको जिम्मेवारी हो नि त्यो पार्टीलाई सशक्त रूपमा अगाडि बढाउनको लागि
होइन, स्वाभाविक रूपमा मुख्य कुरा नेतृत्व, जसले नेतृत्वको उसको जिम्मेवारी त हुँदै हो र अरू पनि जिम्मेवार ढङ्गबाट प्रस्तुत हुनुपर्छ भन्ने हाम्रो कुरा हो।
हो।
यसको सबै होइन, त्यो त दुईजनै सबैजना सबै हामी जो काङ्ग्रेसको नेतृत्वमा छौँ, हामी जिल्ला सभापति पनि हामी पनि जिम्मेवार हुनुपर्छ।
भनेको दुई पक्ष लचक हुनुपर्छ,
हामी पनि आफ्नो जिल्लामा छ, हामीले के भनेका छौँ भन्दा तपाईँहरू मिलेर अगाडि जानुहोस् है, यसले राम्रो सन्देश गइरहेको छैन, यसले राम्रो सङ्केत दिइरहेको छैन, यसले पार्टीलाई थप कमजोर बनाउँछ।
दबाब त यहाँले पनि दिनु पऱ्यो नि अब त। पार्टीले थप कमजोर बनाउँछ,
साथीहरूको जुन उत्साह छ तपाईँको, अब चाहिँ हामी महाधिवेशन जाने र एउटा
त्यसपछि निर्वाचन आउँछ, आम निर्वाचन 3 वर्षपछि,
छुट्टै खालको परिस्थिति निर्माण। हिजो हामीले जुन पीडा बेहोर्नु पर्यो निर्वाचनमा, हामीले चाहिँ हार्दै गरेको जुन पीडा छ त्यो पीडालाई बिर्साएर अब फेरि निर्वाचन जित्न सक्ने एउटा सङ्गठन निर्माण गर्ने, त्यो एकता, त्यो हार्दिकता चाहिँ कायम गर्ने, त्यो त्यसको लागि चाहिँ अहिलेदेखि नै कार्यक्रमहरू बनाएर अहिलेदेखि नै जनताको घर दैलोमा जाने एउटा परिस्थिति, जनतालाई एउटा नयाँ आशा चाहिँ एउटा जगाउने खालका क्रियाकलापहरू हामीले सञ्चालन गर्नु पर्थ्यो, कार्यक्रमहरू ल्याउनु पर्थ्यो।
त्यो आधार तयार पार्ने।
तर यहाँ हामी अल्मल्यौँ। महाधिवेशनमा पार्टी कसरी पार्टी कब्जा गर्न सकिन्छ भन्ने ढङ्गबाट अगाडि बढे जस्तो देखियो। हेर्नुहोस्, यसमा नत्र भने तपाईँको एक दिन 11 गते निर्णय नगर्दा पृथ्वी नै खस्ने त अवस्था थिएन होला नि त, पार्टी नै सकिने अवस्था त थिएन होला नि त।
हजुर, तर उहाँले पटक पटक बैठक राख्नुभयो, अर्को पक्ष बैठकमा आइदिएन।
किनभने होइन त्यो एउटा कुरा सबै, किनभने वार्ता समिति किन बनाएको त? वार्ता समिति बनाउने, वार्ता समिति
ए वार्ता समितिले लत्याउनु भयो उहाँहरूले।
जब कुरै सकिसकेको छैन, 99% मिलिसकेको अवस्था। हेर्नुहोस् है, यहाँ पनि बडो गम्भीर कुरा छ, यो हामी पनि आश्चर्य छौँ किन यस्तो भयो, सबै कुरा त मिल्दैछ भन्ने कुरा सुनेको थियौँ हामीले, सबै कुरा मिलिसकेको अवस्थामा अन्तिम आवरमा सबै वार्ता मिलिसकेको छ भन्ने खालको अहिले हामी दुईपट्टिकै कुरा सुन्यौँ, दुईपट्टिकै कुरा सुन्दा वार्ता समितिको टोलीका चाहिँ आदरणीय नेताहरूको कुरा सुन्दा सबै कुरा त मिलिसकेको अवस्था थियो।
हजुर, अथवा कसैले बिचमा चलखेल गर्यो कि
किन हठात रूपमा तपाईँको ल हठात रूपमा 11 गते बहुमतले नै निर्णय गर्नुपर्छ। र अर्को कुरा तपाईँलाई भनिदिन्छु, कार्यतालिकाको कुरा आयो, त्यो उहाँहरू बैठकमा नआएको कारणले त्यही दिन एकैछिनमा त्यो निर्णय त भएन होला भन्ने लाग्छ, किनभने त्यो त धेरै लामो होमवर्क गरेर मात्रै गर्नुपर्ने विषय हो। त्यो अहिले जसरी कार्यतालिका आएको छ त्यो होमवर्क गरेर आएको विषय हो।
भने त्यो नियोजित नै थियो।
त्यो 2-4 दिन 3-4 दिन होमवर्क नगरिकन त्यो कार्यतालिका त्यसरी बनाउन सकिँदैन। हेर्नुहोस्, एकैछिन बसेर एकै घन्टामा हुने कुरा पनि होइन।
मिति तोक्ने भने त्यो बिचमा धेरै प्रक्रियाहरू छन्।
होइन, 2 बजे मिटिङ बोलाएको, 2 बजे मिटिङ बोलाइएको थियो, 2 बजीसम्म उहाँहरू नआएपछि हामीले 5 बजे मिटिङ गऱ्यौँ भन्ने खालको कुरा आएको छ। हामी त्यतापट्टि पनि जान चाहन्नौँ। हामी के चाहन्छौँ भन्दाखेरि काङ्ग्रेस एक ढिक्का काङ्ग्रेस हुनुपर्छ। यसमा आदरणीय पार्टी सभापति शेरबहादुर देउवाले नेतृत्व गर्नैपर्छ, उहाँले नै विशेष पहल गर्नुपर्छ र आदरणीय वरिष्ठ नेता रामचन्द्र पौडेल पनि जिम्मेवार बन्नुपर्छ।
खैर, अब सभापतिज्यूकै नेतृत्वमै महाधिवेशन चाहिँ अब गर्नुपर्छ।
त्यो त स्वाभाविक हो, त्यो त स्वाभाविक हो।
अब यहाँहरू बुढानीलकण्ठ पनि जानुभयो, सभापतिज्यूले अलिक चित्त पनि दुखाउनु भयो क्या, त्यहाँ चाहिँ हामीले बोलाएको भए हामी पनि आउँथ्यौँ भन्ने यस्तो कुरा पनि गर्नुभयो अरे।
हामी गयौँ,
के भन्नुभयो सभापतिज्यूले? तपाईँहरूले चाहिँ मलाई चाहिँ बायस गरेर जानुभयो, लोकतन्त्रमा चाहिँ चुनिएको सभापतिलाई चाहिँ तपाईँहरूले चाहिँ वास्ता गर्नु भएन भन्ने चित्त दुखाइ पनि भयो अरे। खास उहाँले के भन्नुभयो? अब मिलाएर जान्छु भन्नुभयो कि होइन तपाईँहरूले चाहिँ मलाई बायस गर्नुभयो भने म पनि तपाईँलाई बायसै गरेर अगाडि बढ्छु भन्नुभयो कि के भन्नुभयो?
त्यस्तो त स्वाभाविक रूपमा त्यस्तो कुरा त भएन।
हजुर
उहाँले भन्नुभयो मलाई बोलाएको भए म पनि आउँथेँ भन्नुभयो। हामीलाई भन्नुभयो कि एउटा उहाँलाई हामीले के भन्यौँ भने यो भेला, यो चाहिँ परामर्श बैठक हामीले आयोजना गरेको होइन। वरिष्ठ नेता रामचन्द्र पौडेल र चाहिँ महामन्त्री डाक्टर शशाङ्क कोइरालाले म्यासेज गर्नुभयो, हामीलाई खबर गर्नुभयो, निम्ता गर्नुभयो, हामी आयौँ। हामी आयोजक नभएको कारणले हामीले यहाँलाई त्यो बैठकमा बोलाउनु सक्ने परिस्थिति हाम्रो थिएन, किनभने हामी नै आमन्त्रित भएपछि, आयोजक भएको भए हामीले बोलाउने कुरा हुन्थ्यो, हामी आमन्त्रित भयौँ।
हजुर हजुर, यहाँले बोलाउनु भएको भए हामी पनि आउँथ्यौँ।
र अर्को कुरा, एउटा कुरा के प्रश्न पार्न चाहन्छु भने हामीले त्यहाँ आइसकेपछि हामीले के भन्यो, जिल्ला सभापतिहरूको बिचमा हामी सल्लाह गऱ्यौँ, हामी यहाँ आएका छौँ, पार्टीमा यो खालको अहिले चाहिँ तनावको स्थिति देखियो होइन, सङ्कटको अवस्था देखियो, नेतृत्व बिचमा यत्रो दूरी बढेको अवस्था छ, यसलाई घटाउनको लागि हामी पार्टी सभापति शेरबहादुर देउवाज्यूसँग टाइम मागेर हामी भेटौँ, हामी यहाँ आएका छौँ, हाम्रो सभापति उहाँ हो।
हजुर,
यी विषयहरूमा हाम्रा धारणा के हुन्छन् त्यो धारणा हामीले राखौँ, हामी बसेर छलफल गरौँ। अहिले जे खालको समस्या देखेको छ त्यो समस्याको हाम्रो धारणा, साझा धारणा के हुन्छ त्यो साझा धारणा उहाँलाई भन्नुपर्छ भनेर हामीले उहाँलाई समय लिएर हामीले कुरा गर्ने कुरा परामर्शमा आउँदै गर्दा, परामर्शमा हामी जाँदै गर्दा यो बिचमा हाम्रो छलफल भएकै हो। हामीले नै समय मागेर उहाँसँग भेटेकै हो। मैले अघि पनि भने कि हामी नेतृत्व बिचमा दूरी बढाउन चाहन्नौँ, हामी घटाउन चाहन्छौँ। देखिएका समस्याहरू जे जे असन्तुष्टिहरू हो त्यो असन्तुष्टिहरू हल गरेर जानुपर्छ, पार्टीलाई मिलाएर एक ढिक्का बनाएर लिएर जानुपर्छ भन्ने कुरा हामीले अनुरोध, हामीले दुवै पक्ष, हामीले असन्तुष्ट पक्ष र चाहिँ हामीले सभापतिज्यूलाई पनि हामीले यो कुरा राखेका छौँ, प्रष्टसँग राखेका छौँ।
यहाँको प्रयास रह्यो। हजुर, उहाँले के भन्नुभएको छ? केन्द्रीय समितिको निर्णय अब सहमति हुन्छ भने केन्द्रीय समितिको निर्णय सच्याउन म तयार छु, फिर्ता पनि लिन तयार छु भन्नुभयो कि होइन अब यसलाई म पुनर्विचार गर्न चाहिँ अगाडि बढ्छु भन्नु?
विशेष गरी उहाँले म मिलाएर लिएर जान्छु भन्नुभएको छ, होइन? म सबै कुरा सबै अब होइन, एउटा कुरा त के छ भन्दा,
तपाईँहरू के हुन्छ, आशावादी हुनुहुन्छ? अब कि यो जिल्ला सभापतिको भेला सकिसक्यो, अब सबैजना आफ्नो आफ्नो जिल्ला जानुहुन्छ, यहाँको पनि दायित्व हो, जिल्लाभन्दा तल्लो कमिटी कार्यकर्ता, त्यसै गरी चाहिँ जनतालाई पनि त बुझाउनु यहाँहरूको चाहिँ कर्तव्य हुन आउँछ। अब के म्यासेज लिएर जानुहुन्छ तल? होइन अब यो पार्टी यस्तै रहेछ, अब हामीले सकेनौँ भन्नुहुन्छ कि होइन दुई पक्ष गुट उपगुट अब अन्त्य हुन्छ, महाधिवेशन आउँदैछ, सबै एक भएर अगाडि बढ्नुपर्छ भन्ने म्यासेज प्राप्त गऱ्यौँ भन्नुहुन्छ कि के भन्नुहुन्छ? अब गाह्रो त त्यहाँनिर छ नि, तपाईँहरू जनतामा जाने त यहाँहरू हो नि।
एउटा कुरा के छ भन्दा हामीले स्पष्ट रूपमा हाम्रा कुराहरू सभापतिज्यूलाई हामीले लिखित रूपमै दिएको छ।
हजुर,
म यहाँ प्रश्न पार्न चाहन्छु, हाम्रो बटम लाइन त्यही हो, हामीले दिएको सुझाव त्यही हो। एउटा कुरा अब यो सुझाव, हाम्रो सुझाव हामीले दिएको कुराहरूलाई अब त्यो मनन भएन भने के गर्ने भन्ने विषयमा हामी जिल्ला सभापतिहरू फेरि सोध्छौँ, किनभने हामीले एउटा हामीलाई जवाफ त चाहियो नि त।
कतिको मनन हुन्छ त्यो चाहिँ,
यो डेडलक त रहनु भएन नि त, यसरी पार्टी अगाडि बढ्न सक्छ र सक्दैन नि त। सभापतिज्यूसँग सौहार्दपूर्ण वातावरणै कुरा हो वास्तवमा, होइन? उहाँले म मिलाएर लिएर जान्छु भन्नु नै भएको छ र महाधिवेशन गर्नको लागि मैले एक्लैले गर्नु हुँदैन, सबैले सहयोग गर्नुपर्छ, त्यो कुरा जायज हो, सबैले सहयोग गर्नुहोस्। तपाईँहरूको पनि आफ्नो दायित्व छ जिल्लामा बसेर, तपाईँहरूले पनि त्यो अनुसारले काम गरिदिनुपर्छ। उहाँले हामीलाई राम्रोसँगले सम्झाउनु भयो र आशा गर्ने ठाउँ त छ, हेर्नुहोस् आशावादी छौँ हामी निराश छैनौँ, आशावादी छौँ।
तर विकल्प पनि छैन एक हुनुको त।
तर कुरा के छ भन्दा यो एक्सनमा आउनु पऱ्यो। जस्तो हामीलाई थम्ती मारेर ल हामी म सबै मिलाउँछु भनेर मात्रै भएन, त्यो कुरा त्यो आश्वासन व्यवहारमा देखिनु पऱ्यो र चाँडोभन्दा चाँडो देखिनु पऱ्यो। यसलाई हामीले के भनेको छौँ भने जहाँबाट वार्ता तपाईँहरूको वार्ताको वातावरण बिग्रियो त्यहीँबाट सुरु गर्नुहोस्।
हजुर, महाधिवेशनको जुन मिति तोक्नु भएको छ त्यो फिर्ता लिइदिनुहोस्, अर्को नयाँ सहमतिमा अगाडि बढ्नुहोस्।
हामीले के भनेको छौँ भने 11 गते जुन असन्तुष्टि देखियो 11 गतेको बैठकका सन्दर्भमा ती निर्णयहरूमा पुनर्विचार गरिदिनुहोस्, बसेर एउटा सहमति बनाएर फेरि बसेर होइन त्यो केही फरक पर्दैन भने त्यसैलाई पनि मानेर लिएर जान सक्नु पऱ्यो त्यो इच्छा।
महाधिवेशनको मिति त खैर अब अर्को तोक्न सकिहालिन्छ। जस्तो पार्टीभित्र
तर कुरो कति मात्रै हो भने एउटा आशंका चाहिँ कहाँनिर हो भने बहुमतले तपाईँको महाधिवेशनको कार्यतालिका र कार्यविधिहरू पारित गरेर जाने कुरा चाहिँ तपाईँको यसमा के छ भन्दा यो त्यसरी जाने कुरा चाहिँ मा आपत्ति मात्रै हो।
सबै निर्णय गर्दै जाने आशंका चाहिँ त्यहाँनिर भयो। हजुर,
आशंका त स्वाभाविक रूपमा हुन्छ नि हो। 4 वर्षसम्म गठन नगरेको आवश्यक नठानेको विभागहरू अहिले कार्यकाल थपिने निर्णय गर्दै गर्दा अनि महाधिवेशनको मुखमा थपिने निर्णय गर्दै गर्दा है त्यहाँ नियुक्तिको कुराहरू गर्दै गर्दा स्वाभाविक रूपमा महाधिवेशनलाई प्रभावित गर्न खोज्यो कि भनेर आशंका गर्न त जसले पनि गर्न सक्छ नि त, त्यो त जसले पनि भन्न सक्छ।
महाधिवेशनको मुखमा। हजुर, खैर
त्यही कारणले के हो त भन्दा महाधिवेशन हुने सुनिश्चितताको कुरा पनि एउटा कुरा छ, त्यसमा पनि आशंका व्यक्त भएको छ। हेर्नुहोस् कहीँ कहीँबाट आएको छ। हामीले त्यो त्यसरी अविश्वास त गर्नु हुँदैन, हाम्रो नेतृत्वलाई हामीले विश्वास गर्नुपर्छ। कसलाई विश्वास गर्नु? हाम्रो नेतृत्वलाई विश्वास नगरेर कसलाई गर्ने? तोकिएकै समयमा या नेताहरूको बिचमा बसेर सहमति भएकै समयमा तपाईँको महाधिवेशन हुनुपर्दछ र निष्पक्ष हुन्छ भन्ने कुरा होइन, निष्पक्षताको ग्यारेन्टी पनि हुनुपर्छ।
त्यसको नि ग्यारेन्टी हुनु पऱ्यो नि।
त्यो नेताहरूको त्यो एकअर्कामा आशंका राखेर अविश्वास राखेर महाधिवेशन जाँदै गर्दा हेर्नुहोस् महाधिवेशनले हामीले चाहे अनुरूपको नेतृत्व पनि आउन सक्दैन होइन। यो सुहाउँदो नेतृत्व अहिले वर्तमान परिस्थितिलाई चाहिँ तपाईँको चिरेर जान सक्ने, सबै काङ्ग्रेसलाई मिलाएर हिँड्ने जान सक्ने नेतृत्व हामीले खोजेको हो नि त।
खैर अब हजुर,
त्यो परिस्थिति निर्माण गर्नुपर्ने भयो नि त। हामीले त फेरि निर्वाचन जितेर मुलुकलाई को नेतृत्व गर्नको लागि हामी तमतयार भएर अगाडि बढ्नुपर्ने त्यस्तो खालको नेतृत्व हामीले खोजेको हो नि त।
अब त मुलुक हाँक्न सक्ने, पार्टी हाँक्न सक्ने नेतृत्व चाहियो।
त्यो चाहियो, त्यसका लागि हो महाधिवेशन।
खैर अब हजुर, अब विशेष गरी पार्टीभित्रको विवाद चाहिँ अलिकति के देखिने गरेको छ भने अरू पार्टीहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ शीर्ष तहमा जुन केन्द्रमा देखिएको विवाद छ त्यो चाहिँ जिल्ला तह स्थानीय तहमा पनि देखिने गरेको छ। अब नेपाली काङ्ग्रेसले पटक पटक जागरण अभियान पनि गर्यो, जनताको घर दैलोमा पनि गयो। अब अहिले जुन केन्द्रमा देखिएको यो जुन किसिमको विवाद छ नि, यो चाहिँ तल्लो तहमा देखिया छ कि छैन अहिले?
अब यो तपाईँलाई म अनुरोध गर्छु, वास्तवमा यो लुकाउने छिपाउने ढाँट्ने कुरा छैन।
होइन होइन,
हेर्नुहोस्, माथि केन्द्रमा गरेको निर्णयले तलसम्म तरङ्गित हुने अवस्था छ। हेर्नुहोस्, हामी त्यसै तपाईँको यहाँ बोलाउने बित्तिकै खुरुक्क आयो होइन कि लङ टर्म यसले चाहिँ असर गर्छ, यसले चाहिँ पार्टीलाई दुर्घटनातिर लैजान्छ कि भन्ने हामी त्यो चाहिँ चिन्ताबाट हामी ग्रस्त भएर यहाँ आएका छौँ। कम्तीमा दुर्घटना हुनु हुँदैन।
अथवा यारमा पनि दबाब छ तल्लो तहमा जनता कार्यकर्ताहरूको जनताको।
त्यो हामीले के हो त, दबाब छ, पार्टीलाई मिलाएर लिएर जानु पऱ्यो नि, तपाईँहरूले पनि बोल्नु पऱ्यो नि भन्ने दबाब छ। हेर्नुहोस्, हिजो पनि हामीले पटक पटक जिल्ला सभापतिको भेला गरेर यो पार्टीलाई कसरी अगाडि लिएर जाने हो, पार्टीमा सबैलाई एक ढिक्का बनाएर कसरी लिएर जाने हो, र हिजो जुन पराजय हामीले बेहोर्नु पऱ्यो विविध कारणले, अब चाहिँ विजयतर्फ कसरी उन्मुख हुने हो? यो मुलुकको यो जुन दुरावस्था अहिले जुन खालको समस्याहरू देखिएका छन् मुलुकमा, त्यो समस्याको निकास, त्यो निदान नेपाली काङ्ग्रेसले नै खोज्नुपर्छ। जनता, हामीले निर्वाचन हार्यौँ होला, तर जनताको मनमा जनताको विश्वास हामीले गुमाएको छैनौँ।
जनताको विश्वास त छ, केही महत्त्व छ नि यहाँहरूको।
यहाँलाई अनुरोध गर्नु, जनताको विश्वास हामीले गुमाएको छैनौँ। जब यो चाहिँ नेकपाको सरकार बन्यो, यसबाट जनता अत्यन्तै निराश छन्। हेर्नुहोस्, अत्यन्तै निराश छन्, प्रताडित छन्, प्रताडित छन्।
त्यो जागरण अभियानको क्रममा थाहा पाउनुभयो यहाँ।
हामी जागरण अभियान जाँदै गर्दाखेरि जनताको अत्यन्तै धेरै समर्थन नेपाली काङ्ग्रेसलाई छ। अबको निर्वाचनमा नेपाली काङ्ग्रेसले यो मुलुकको नेतृत्व गर्नु पाउँछ। हेर्नुहोस्, यो मुलुकको नेतृत्व गर्छ, यसमा कुनै शङ्का छैन।
त्यो आधार त पार्टीले बनाउनु पर्यो।
जनताहरू त्यो तहमा छन्। जनताहरू हिजो हामीले गल्ती कमी कमजोरी गऱ्यौँ, वास्तवमा यिनीहरूले गफै मात्रै गर्ने रहेछन्, हाम्रो समस्या यिनीहरूले समाधान गर्न नसक्ने रहेछ, मुलुकलाई यिनीहरू बढाउन नसक्ने, अगाडि बढाउन नसक्ने रहेछ। काङ्ग्रेस कमजोर भए पनि लोकतन्त्र पनि कमजोर हुने रहेछ, नेपाली जनता पनि कमजोर हुने रहेछ, यहाँको राष्ट्रियता पनि कमजोर हुने रहेछ भन्ने कुरा नेपाली जनताले बुझिसकेका छन्। अब यस्तो परिस्थितिमा हामी बिचमा फाटो देखिनु भनेको त्यो जनतालाई निराश बनाउने काम हो कि? जनताले त उत्साहित बनाउनु पऱ्यो, अझ नेपाली काङ्ग्रेस गोलबन्द गरेर लिएर जानु पऱ्यो। हामीले दुई चरणको जागरण अभियान हामीले सम्पन्न गरिसकेका छौँ। यसबाट एकदम उत्साहित भएको छन् कार्यकर्ताहरू, एकदम उत्साहित भएर अगाडि बढेको परिस्थिति छ नेपाली काङ्ग्रेस। अहिले पनि तपाईँलाई भन्छु, आजको मितिमा तपाईँलाई भन्छु, अहिले पनि हाम्रो कार्यक्रमहरू, यो समायोजनको कार्यक्रमहरूको धमाधम चलिरहेको छ।
बेला अहिले हो,
तपाईँ जहाँ जानुहोस् नेपाली काङ्ग्रेसमा प्रवेश गर्नेको लहर छ। मेरै जिल्लामा कुरा गर्नुहुन्छ भने तपाईँको 200-300 भन्दा बढी यो समायोजनको सन्दर्भमा 300 भन्दा बढी नेकपा लगायतका पार्टीहरू परित्याग गरेर, अन्य दलबाट पार्टी परित्याग गरेर हाम्रो पार्टीमा आइरहेको अवस्था छ।
अन्य दलबाट चाहिँ प्रवेश गरिरहेको छ।
हेर्नुहोस्, यस्तो आकर्षण छ जनतामा नेपाली काङ्ग्रेसप्रति। तर हामी नै यसरी चाहिँ त्यो एकअर्कामा चाहिँ झगडा गरेर बस्ने परिस्थिति निर्माण भयो भने होइन, अब यसले त तपाईँको जनतामा के प्रभाव पर्छ?
तर माथितिर हेरेर हो भने, सञ्चार माध्यममा हेर्ने हो भने गुट उपगुटको न्युज आइरहेछन्।
यो कुरा हामीले विचार गरेर चाँडोभन्दा चाँडो यो डेडलाइन राख्नै हुन्न। मैले त भन्छु आज भोलि नै पार्टी सभापतिज्यूले नेताहरूलाई बोलाएर ल तपाईँहरूको असन्तुष्टि के हो, ल बसेर छलफल गरौँ, म मिल्न तयार छु। हिजो उहाँले भन्नुभएको छ म मिलाएर जान्छु, त्यो व्यवहारमा देखाउनु पऱ्यो।
भने दुवै पछि अब लचक हुनु पऱ्यो, पार्टीले एक ढिक्का अगाडि बढ्नु पऱ्यो।
हुनैपर्छ, पार्टीलाई अगाडि बढाउनुको लागि दुई पक्ष लचक भएर अगाडि जानैपर्छ।
खैर अब
र एउटा कुरा म के भन्छु भन्दा हामीले हाम्रो मूल्य, मान्यता र परम्परालाई तोड्नु हुँदैन। बीपी कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेर, होइन, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला लगायतका नेताले
के के नेताहरू उहाँहरूको विचारबाट विमुख हुनुभयो।
हिजो तपाईँको जुन खालको एउटा समझदारीका साथ पार्टीलाई अगाडि बढाएर मुलुकलाई यहाँसम्म ल्याइ पुर्याउनु भयो, अहिले तपाईँ
अहिलेसम्म पनि काङ्ग्रेसले मेलमिलाप दिवस मनाउँदै आएको छ,
हाम्रो हातमा, तपाईँ हाम्रो काँधमा जिम्मेवारी छ मुलुकलाई अगाडि बढाउने, मुलुकलाई बचाउने, यहाँको लोकतन्त्र बचाउने, होइन, नेपाली जनताले चाहे अनुरूप मुलुकलाई सञ्चालन गर्ने दायित्व तपाईँ हाम्रो हो। यो अवस्था हामीले लिएर आएको, यो अवस्थालाई संस्थागत गर्ने जिम्मेवारी पनि हाम्रो हो। र हामी एक आपसमा छुछाछुटी गरेर जनताको विश्वासलाई, नेताहरूको त्यो धरोहरलाई हामीले धुमिल पार्न हुन्न भन्ने कुरा चाहिँ अहिलेको आजको आवश्यकता हो।
सबै गम्भीर हुनु पऱ्यो। हजुर भने यहाँले
त्यो अनुरूप हामी अगाडि बढ्न पर्छ र यो डेडलक धेरै दिन राख्नै हुँदैन, आज भोलि नै गरिहाल्नुपर्छ, यो समस्याको समाधान गरिहाल्नुपर्छ। त्यति गऱ्यो भने एउटा नयाँ रक्त सञ्चार नेपाली काङ्ग्रेसभित्र हुनेछ। नत्र भने हेर्नुहोस्, विवादै विवाद, जताततै विवादै विवाद, जताततै अविश्वासै अविश्वास, यसरी कति दिन चल्न सक्छौँ हामी? यो कुराको चाँडोभन्दा चाँडो निर्गुल चाहिँ नेतृत्वले निकाल्नुपर्छ। यदि चाँडो निक्लिएन भने के गर्ने भन्ने सन्दर्भमा फेरि छलफल गर्नुपर्ने जरुरी हुन्छ। हेर्नुहोस्, फेरि काङ्ग्रेस सभापतिहरूले फेरि गुटबन्दी गर्नु त्यस्तो हुँदैन, होइन।
त्यो यहाँहरू कुरेर बस्नुहुन्न कतिखेर चाहिँ।
यो त चाँडोभन्दा चाँडो निकास दिनु पऱ्यो नि त।
हजुर
यसले त महाधिवेशनको मिति फिक्स गरिसकेका छ मानिलिउँ, होइन, त्यो बहुमतै भए पनि त्यसलाई पुरा गर्ने दायित्व त होला नि त निर्णय गर्नेहरूको, र त्यसलाई सुनिश्चित बनाउने दायित्व पनि होला नि त निर्णय गरिसकेपछि। भनिसकेपछि एउटा कुरा के हो भने त यो निर्णय प्रक्रियामा साथीहरूको असहमति छ, यसमा बस्छ। ठुलो कुरो केही देख्यौँ हामीले, दुईतिरकै कुरा सुन्दा ठुलो कुरा चाहिँ हामीले केही देखेनौँ। हेर्नुहोस्, अविश्वास, एकताप्रतिको अविश्वास, महाधिवेशनमा तलमाथि हुन्छ कि भन्ने अविश्वास, यसलाई त आश्वस्तता पार्न सक्नुपर्छ।
हजुर
हेर्नुहोस्,
खैर
पार्टी सभापति लगायतले नेतृत्वले आश्वस्तता पार्न सक्नुपर्छ।
हामी कार्यक्रमको अन्तिममा छौँ। विशेष गरी अब चाहिँ यहाँ जिल्ला सभापति हुनुहुन्छ, जिल्ला जिल्ला तहमा चाहिँ पार्टीलाई बलियो बनाउने जिम्मेवारी यहाँहरूको नै हो, जनतालाई बुझाउने, जनताको हरेक समस्याहरू बुझ्ने जिम्मा पनि यहाँहरूकै हो। अहिलेको अवस्थामा ठ्याक्कै म अन्तिममा चाहिँ सोध्न चाहन्छु, यहाँले वर्तमान सरकारको क्रियाकलापलाई चाहिँ जिल्लामा बसेर यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ? जनताले कतिको राहत पाछन्, सुख शान्ति पाछन्, विकास गाउँ गाउँमा घर घरमा टोल टोलमा विकासको मूल फुटेको छ भनेर सरकारले भनेको छ। अहिलेको अवस्थामा चाहिँ सरकारको क्रियाकलापलाई जिल्लामा तहमा बसेर यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
हेर्नुहोस्, अब जुन खालको कुरा आएको छ, सुखी नेपाली समृद्ध नेपाल, कति मिठो छ सुन्दाखेरि।
समृद्ध नेपाल,
हेर्नुहोस् त, सुखी नेपाली समृद्ध नेपाल, तर दुखी नेपाली चाहिँ तपाईँको गरिब जनताको परिस्थिति निर्माण छ।
गरिब जनता,
अहिले केही नेताहरूलाई सुख भएको होला, हेलिकप्टरमा चढेर हिँड्नुभयो होला उहाँहरूले, तर जनताको हिजो पनि उहाँहरू भोगे चप्पल लाएर हिँडेको, जनताको घर दैलोमा भोकै हिँडेको, उहाँहरूले त्यो बिर्सनु भएको छ। आज आफूलाई महाराज आफैलाई ठानेर हिँडेको परिस्थिति छ। जनताको अधिकारहरू एकपछि अर्को खोज्दै हिँडेको अवस्था छ। जनतामा आक्रोश छ। हेर्नुहोस्, जनतालाई जुन आश्वासनको पोका बाँडेर उहाँहरू जनताको विश्वासको सिँढी चढेर उहाँहरू सरकारमा पुग्नुभयो, तर जनताप्रति विश्वासघात गर्नुभएको छ। जताततै अहिले अस्तव्यस्तको अवस्था छ। तपाईँलाई म प्रश्न भनिदिन्छु, जनता आश्वस्त हुन सकिरहेको छैन। विकासका नाममा भ्रष्टाचार बढेको छ। तपाईँलाई भनिदिन्छु म, तपाईँको उहाँहरूको कार्यकर्ता पोस्ने काम बाहेक केही पनि भएको छैन। जनतालाई करको दायरा यति धेरै जताततै अराजकताको अवस्था सिर्जना गरिएको छ।
जनता निराश
जनता निराश छ। जनताको तपाईँको जुन खालको एउटा सहज परिस्थितिमा जनता जीवनयापन गरिरहेको थियो त्यसमा नै प्रहार गरिएको छ। हेर्नुहोस्, सानोभन्दा सानो कुरा पनि कर लगाइदिएको छ, सानोभन्दा सानो कुरा पनि जनतालाई दुःख दिएको अवस्था छ। वास्तवमा यो हेर्दाखेरि हिजो हामीले कसरी पो हिँडेको बोलीमा हामी लट्ठ्यौँ, लट्ठिएर भोट हालेछौँ, हामीले गल्ती गऱ्यौँ, कमी कमजोरी गऱ्यौँ भनेर टाउकोमा हात लगाएर बसेको परिस्थिति छ नेपाली जनता। हेर्नुहोस्, नेपाली जनता पटक्कै सन्तुष्ट छैन।
हजुर,
अहिले घाँस बाँस कपासको समस्या छ यार। तपाईँको शिक्षामा त्यस्तै अवस्था छ, स्वास्थ्यमा त्यस्तै अवस्था छ, उपचार नपाएर मर्नु परिरहेको अवस्था छ। यहाँ रेल र पानी जहाजको कुरा गर्नुहोस्,
भनेको सरकारले केन्द्रमा बसेर भने जति विकास गाउँ जिल्लामा भएको छैन।
बाटो कम्तीमा सुन्नुहोस्। अहिले पनि तपाईँलाई भन्छु, अहिले पनि हाम्रो मुलुकका सबै सदरमुकामहरू सहज रूपमा मोटर बाटोले जोडिसकेको अवस्था छैन। हाम्रै जिल्लाको कुरा गर्नुहुन्छ भने त्यो अवस्था छ। यहाँ रेलका कुरा गर्नुहुन्छ के त्यो प्रदर्शनी के भन्छ हाम्रो यो जुमा राखेर हामी हेर्छौँ, त्यस्तो गर्ने हो, प्रदर्शनी गर्ने हो? अहिलेको जनताको प्राथमिकता के हो, आवश्यकता के हो, त्यतापट्टि जानु पऱ्यो। जनता खानेपानी नपाएर छटपटिरहेको अवस्था छ, शुद्ध खानेपानी नपाएर पानी जहाजको कुरा गर्नुहुन्छ यार। यसले के अर्थ, जनताको समस्या के हो, प्राथमिक आवश्यकता के हो, त्यो अनुरूप जानु पऱ्यो नि।
अब कङ्ग्रेसले यो विषयमा सरकारको ध्यान आकर्षण पनि गराउनु पर्यो, पार्टीले यो विषयमा ध्यान आकर्षण गर्नु पर्यो सरकार।
नारै मात्रै दिएर त सम्भव छैन नि। हजुर, हामीले गराएको छौँ, हामीले जनतालाई सूचित गराएको छौँ। अहिले एकपछि अर्को एउटा पहिला कुरा त के हो भन्दा यत्रो 7 दशकभन्दा बढी लामो सङ्घर्ष गरेर लिएर आएको यो लोकतान्त्रिक व्यवस्था माथि नै उहाँहरूले प्रहार गर्न थाल्नु भएको छ। तपाईँलाई थाहा छ, अहिले यो सूचना प्रविधि विधेयकदेखि लिएर सेवा तुके दुनियाँ कुरा यो जनतालाई निरङ्कुशतातर्फ एकपछि अर्को कदम उहाँहरू अगाडि बढिराख्नु भएको छ। उहाँहरूमा तानाशाहीको भूत चढेको छ। निरङ्कुश शासक बन्ने हिजो राजाहरू पनि यतिको निरङ्कुश थिएन भन्ने लाग्छ मलाई। पटक पटक हामीले दुःख पायौँ, समाप्त पनि भयो काङ्ग्रेसकै कारणले। नेपाल जनताले त्यो म्यान्डेट दिनुभयो, उहाँहरू त्यही दिशातर्फ अगाडि बढिराख्नु भएको छ। एउटा कुरा के विचार गर्नुपर्छ भने काङ्ग्रेस भनेको त्यो अझै शक्ति हो, जनताको शक्ति हो, जसको अगाडि राणा टिक्न सकेन, पञ्चायत टिक्न सकेन। हामीले तपाईँको द्वन्द्वमा मुलुक फसेको, मुलुक द्वन्द्वमा फसिरहेको अवस्थाबाट निकालेर शान्तिपूर्ण तपाईँको एउटा निकास दिने, नेपाली काङ्ग्रेसको नेतृत्वमा शान्तिपूर्ण निकास दिने नेपाली काङ्ग्रेस। र राजा पनि टिक्न सकेन, नेपाली काङ्ग्रेससँग डिफर गरेर हिँड्दाखेरि राजा समेत टिक्न सकेन भने 5 वर्ष जनतालाई झुकियाएर शासन सत्तामा पुगेका साथीहरू त्यो पनि 10वटा दलहरू जोडेर आइडियोलोजी नै फरक, माओवादी र चाहिँ एमालेको के कुरा मिल्छ ल भन्नुहोस् त।
हजुर, छोटोमा
यो मिल्नै थियो भने त पहिल्यै मिल्यो भने त किन 17,000 नेपालीको रगत बगाउनु पऱ्यो हेर्नुहोस् त। यी झुकियाएर यी सत्ताकै लागि, सत्तामा पुग्नकै लागि, मैले सकिहालेँ, सत्तामै पुग्नको लागि तपाईँको यी विभिन्न प्रपञ्च गरेर नेपाली जनतालाई झुकियाएर एकपटक सरकारमा पुगेकाले नेपाली काङ्ग्रेससँग जोडिन खोजेको हुन्छ।
यसको समग्रमा यसको निकास कङ्ग्रेसले दिन्छ।
नेपाली जनताको विश्वासमाथि जुन कुठाराघात भएको छ, विश्वासघात भएको छ, यो विश्वासघातको बदला हामी निर्वाचनमा लिन्छौँ।
हस्
हेर्नुहोस्, नेपाली जनताले यसको बदला लिन्छन् र नेपाली काङ्ग्रेसलाई प्रचण्ड बहुमत दिएर, नेपाली काङ्ग्रेसलाई अत्यधिक बहुमत दिएर यो मुलुकको नेतृत्व गर्ने मौका अवसर नेपाली काङ्ग्रेसले फेरि प्राप्त गर्दछ।
हजुर,
कति छ भन्दा हाम्रो एकता, नेपाली काङ्ग्रेसको एकता यसका लागि अपरिहार्य छ।
अपरिहार्य छ। हस्, महत्त्वपूर्ण समय दिनु यहाँले धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि यो कार्यक्रममा बोलाएर आफ्नो विचारहरू राख्ने मौका दिनुभयो, यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर,
हस्, धन्यवाद। जय नेपाल।
हस् हस्। दर्शकबिन, कार्यक्रम सरोकार संवादमा आज हामीसँग हुनुहुन्थ्यो काङ्ग्रेस सङ्खुवासभाका सभापति दिपन कुमार श्रेष्ठ। आज हामीसँग कार्यक्रममा हुनुहुन्थ्यो। उहाँसँग हामीले कार्यक्रममा काङ्ग्रेसलाई एक ढिक्का पार्नको लागि यहाँले कसरी सुझाव दिनुभयो, के के सुझाव दिनुभयो, शीर्ष नेताहरूले के भन्नुभयो, अब के साँच्चीकै काङ्ग्रेस एक ढिक्का भएर अगाडि बढ्छ लगायतको विषयमा कुराकानी गऱ्यौँ। आजको लागि सरोकार संवादको समय यहीँ सकिन्छ। बिदा दिनुहोस्, नमस्कार।